ऋसिराम कँडेल। नमस्कार, म निरु गौतम। दर्शकबिन, यो वर्ष देशभरिबाट 5 लाखभन्दा धेरै विद्यार्थी एसईईमा सहभागी भइरहेका छन्। तिनै मध्येका हुन् ऋसिराम कँडेल। उनको हातले काम गर्दैन र खुट्टा पनि दाहिने खुट्टाका दुई औँला मात्रै चल्ने गर्दछ। त्यही दाहिने खुट्टाका दुई औँलाको सहारामा लेख्दै पढ्दै आएका ऋसिराम यो वर्ष एसईईमा सहभागी भइरहेका छन्। शारीरिक रूपमा भिन्न क्षमताका गुल्मीका ऋसिराम कँडेल हरेक क्षेत्रमा अब्बल छन्। जन्मजात फरक शारीरिक क्षमताका उनी खुट्टाका दुई औँलाको भरमा सबैलाई आफ्नो क्षमता पुष्टि गर्दै सबैलाई अचम्मित पारिरहेका छन्। गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 4 का 19 वर्षीय ऋसिरामको दाहिने खुट्टाका दुई औँला बाहेक अरू चल्दैन। यिनै दुई औँलाको भरमा उनी आफ्नो भविष्य कोरिरहेका छन्। कँडेलको औँलाले लेख्ने, मोबाइल तथा ल्यापटप चलाउने जस्ता सबै काम गर्ने गरेका छन्। उनका बुबा लक्ष्मण कँडेल ऋसिरामलाई बिहान विद्यालय छोड्न र बेलुका लिन जान्छन्। उनको घरदेखि 30 मिनटको दूरीमा श्रृङ्गा जनता माध्यमिक विद्यालय छ। ऋसिरामलाई साथीहरूले उचालेर कक्षा कोठासम्म लैजान सहयोग गर्छन्। उनलाई कक्षा कोठा र शौचालयको सहज व्यवस्था गरिएको छ। घर र विद्यालयमा सबैको माया सद्भाव पाएको उनी बताउँछन्। फरक क्षमता भए पनि सबैको माया र सहयोगका कारण आफूलाई अरूभन्दा कमजोर र फरक मान्दैनन् उनी। परिवारले सानैदेखि पढ्न विद्यालय लैजाने ल्याउने गरे पनि उनले खुट्टाका औँलामा कलम च्यापेर लेख्न कहिलेदेखि सुरु गरे भन्ने ठ्याक्कै सम्झना भने कसैलाई छैन। ऋसिरामको उपचारको लागि उनका बुबा आमाले अथक प्रयास गरे, तर छोराको स्वास्थ्य अवस्थामा केही सुधार आएन। उनी परिवारको एकमात्र सन्तान हुन्। उनका अभिभावक अरू कुनै विकल्प नखोजी छोराको पढाइ र स्याहार सुसारमा लागे। कहिल्यै छोराको चित्त दुखाउने र स्कुल छुटाउने काम गरेनन्। आफ्नो एकमात्र लक्ष्य र सपना नै छोराको पढाइ र भविष्य रहेको बुबा लक्ष्मण बताउँछन्। ऋसिराम श्रृङ्गा जनता माध्यमिकका अनुशासित तथा उत्कृष्ट विद्यार्थी हुन्। उनी वर्षेनी कक्षामा प्रथम र विद्यालयमै द्वितीय हुने गरेको प्रधानाध्यापक विकास चन्द्र खरेल बताउँछन्। उनी पढाइसँगै चित्रकला, गीत, अभिनय लगायत विधामा समेत अब्बल रहेको प्रधानाध्यापक खरेलको भनाइ छ। कँडेल परिवार र ऋसिराम उदाहरणीय पात्र भएकाले सबैले उनीहरूबाट सिक्नुपर्ने प्रधानाध्यापक खरेल बताउँदछन्। विद्यालयमा सुस्त श्रवण तथा फरक शारीरिक क्षमता भएका विद्यार्थीका लागि आवासको सुविधा छ, तर ऋसिरामलाई सहयोगी चाहिने भएकाले उनी घरमै जान्छन्। विद्यालयमा अध्ययनरत अन्य सुस्त श्रवण क्षमता विद्यार्थीका लागि विषय शिक्षक र सामग्री उपलब्ध गराइरहेको शिक्षा समन्वय इकाइ प्रमुख लोकनाथ मरासिनीले बताए। फरक क्षमता भए पनि सबै क्षेत्रमा अब्बल गुल्मीका ऋसिराम एक उदाहरणीय पात्र बनेका छन्। परिवारको साथ सहयोग र आफ्नो अथक मेहनतले हरेक क्षेत्रमा अब्बल रहेका उनी आफ्नो फरक क्षमतालाई शक्ति बनाएर अघि बढ्नलाई अरूलाई पनि प्रेरणा बन्दै आएका छन्।